प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको विभाग र जसपा मोर्चा लामो समयदेखि अस्तव्यस्त छ। 2078 पुसमा भएको 8औं महाधिवेशनबाट संगठनलाई चुस्त दुरुस्त बनाउने दावी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। तर महाधिवेशन भएको 3 वर्ष पुरा भइसक्दा समेत विभाग र भातृ संगठन चलायमान हुन नसक्दा निराशा बढ्दै गएको छ। गत वर्ष फागुनको पहिलो हप्ता सम्पन्न प्रथम विधान अधिवेशनले जसपा मोर्चालाई स्वायत्तता दिने घोषणा गरे पनि व्यवहारमा कार्यान्वयनमा नहुँदा समस्या देखिएको संगठनका नेताहरूले गुनासो गरेका छन्। संगठन चलायमान नहुँदा नयाँ पुस्ताका लागि अवसरको ढोका बन्द भएको उनीहरूको निष्कर्ष छ। पार्टीभित्र अध्यक्ष प्रचण्डसहित अन्य नेताहरूको अघोषित रूपमा गुटबन्दी रहेको विभिन्न संगठनका नेताहरूले स्वीकारेका छन्। बौद्धिक र अनुशासित नेता उत्पादन गर्ने थलोको रूपमा लिइने विद्यार्थी संगठन लामो समय पार्टीको गुटगत स्वार्थको शिकार बन्यो। पार्टी नेतृत्वको खिचातानीको सिलसिलामा 2078 साल असोजमा भएको 22औं राष्ट्रिय सम्मेलनबाट अध्यक्षमा पञ्चा सिंह निर्वाचित भइन्। तर नेतृत्व चयनप्रति असहमति जनाउँदै तत्कालीन उपाध्यक्ष पवन कार्की समूहले समानान्तर समिति गठन गरी चुनौती दिए। अन्तरसङ्घर्ष व्यवस्थापन गर्न नसक्दा 3 वर्षसम्म संगठनले प्रभावकारी काम गर्न सकेन। गत वर्ष भदौमा प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित फ्याक्सन इन्चार्ज हिमाल शर्मा संगठनका दुवै पक्षका नेताहरूबीच 8 बुँदे सहमति भएपछि विवाद समाधानमा पुगेको थियो। एक वर्ष ढिला गरी गत असोज 10 देखि 15 गतेसम्म त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा भएको 23औं राष्ट्रिय सम्मेलन उमेर हद विवादका कारण स्थगित भयो। विवाद समाधानका लागि पुस 9 गते माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको निवर्तमान अध्यक्ष सिंह, इन्चार्ज शर्मा र प्रमुख निर्वाचन अधिकृत मुक्ति प्रधान सहितको संयुक्त संगठनले दुई चरणमा सम्मेलन सक्ने सहमति गर्यो। सोही समिति अनुसार शनिबार भएको निर्वाचनमा 32 वर्ष उमेर हद पक्षधर झिनो 21 मतान्तरले विजयी भए। तर पराजित भएका खुल्ला समूहले धाँधली भएको भन्दै विवादित जिल्लामा पुनः मतदान नगरेसम्म नेतृत्व चयन प्रक्रियामा असहयोग गर्ने चेतावनी दिएका छन्। निर्वाचनले नेतृत्व हस्तान्तरण प्रक्रियामा बाटो खुले पनि माघमा हुने भनिएको नेतृत्व चयन प्रक्रियामा ठूलो चुनौती आउने देखिन्छ। पार्टी नेतृत्वले बेलैमा सुझबुझपूर्ण निर्णय लिन नसक्दा संगठन थप धराशायी हुने खतरा देखिएको छ। यद्यपि संगठनका इन्चार्ज शर्माले संगठनभित्रको विवाद धेरै लफडा नभएको दावी गरेका छन्। संगठनको आन्तरिक मामिलामा पार्टीले कुनै हस्तक्षेप नगरेको उनको जिकिर छ। म पार्टीकै प्रतिनिधित्व गरेर आएको व्यक्ति हुँ। यसमा पार्टीले कहीँ कतै हस्तक्षेप गरेको छैन। कसै कसैले व्यक्तिगत कुरा गरे होलान्, तर औपचारिक ढङ्गले हस्तक्षेप गर्ने निर्णय भएको छैन। संगठनलाई गतिशील, मर्यादित र क्षमतावान बनाउनका लागि विद्यार्थीहरूमा थप परामर्श आवश्यक भएको उनको तर्क छ। पार्टीलाई चलायमान बनाउने महत्त्वपूर्ण विभाग जसपा मोर्चाको गतिविधि ठप्प हुँदा पार्टी नै कमजोर भएको छ। माओवादीमा अहिले 35वटा विभाग र 41वटा जसपा मोर्चा रहेको छ। कतिपय विभाग र संगठनले अहिलेसम्म पूर्णता पाउन सकेका छैनन्। विद्यार्थी मात्र होइन, पार्टीको मेरुदण्ड मानिएको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलमा गुटबन्दीको चर्को प्रभाव परेको नेताहरू स्वीकार्छन्। संगठनका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिलाले संगठनात्मक परिचालन सही ढङ्गले नहुँदा भातृ संगठन कमजोर भएको बताए। मूलमा नै समस्या देखिएपछि विभाग र भातृ संगठन कमजोर हुनु स्वाभाविक हो। संगठनात्मक परिचालनको साथै नेतृत्व क्षमता कमजोर हुँदा संगठनमा समस्या देखिएको छ, दीपशिलाले भने। शान्ति प्रक्रियामा आएको केही समयसम्म वाइसिएलको वैभव निकै चुलिएको थियो। अहिले गतिविधि प्राय ठप्प छ। 2078 साल भदौमा राष्ट्रिय भेला मार्फत अध्यक्ष चुनिएका सुबोध श्रीपालीले 3 वर्ष पुग्न लाग्दा समेत राष्ट्रिय सम्मेलनको तयारी नगरेको संगठनका नेताहरूको आरोप छ। श्रीपाली निर्वाचित भएपछि अहिलेसम्म बैठक नबोलाएकोमा वरिष्ठ उपाध्यक्ष ज्ञानेन्द्र बहादुर गुरुङले असन्तुष्टि पोखे। बढ्दो महँगी, बेरोजगारी जस्ता जनजीविकाको सवाल होस् या राष्ट्रिय मुद्दामा पनि वाइसिएलको सक्रिय भूमिका नदेखिनुमा नेतृत्वको कमजोरी रहेको गुरुङको आरोप छ। यस्तै पार्टीको शक्तिशाली मजदुर संगठन अखिल नेपाल ट्रेड युनियन महासंघको गतिविधि गुमनाम देखिएका छन्। अखिल नेपाल महिला संघ, क्रान्तिकारी प्रेस सेन्टर नेपाल, शिक्षक संगठन लगायत विभिन्न जातीय मोर्चाहरू लामो समयदेखि निष्क्रिय छन्। माओवादीमा अहिले कान्छो संगठन रिटर्नी सेन्टर नेपाल सक्रिय भूमिकामा रहेको देखिन्छ। वैशाखको पहिलो हप्ता चितवनमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट देवेन्द्र सम्बा हाम्फेको नेतृत्वमा नयाँ कार्य समिति बनेको छ। विदेशबाट फर्किएर आएका व्यक्तिहरूको सिप, क्षमता, पुँजी प्रयोग गरी आर्थिक रूपले आत्मनिर्भरको बाटोमा रिटर्नी सेन्टर लागेको देखिन्छ। आम नागरिकको भावनासँग जोडिएका पार्टीका विभागले पनि प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको स्थायी समिति सदस्य तथा कृषि विभागकी सह इन्चार्ज पूर्णकुमारी सुवेदीले स्वीकारिन्। इमान्दारीपूर्वक भन्दा विभागहरूको काम गर्न सकेका छैनन्। विभाग जवस मोर्चा सक्रिय हुँदा चुनावका बेला घोषणापत्र मार्फत जनतासँग गरिएका प्रतिबद्धता समेत कार्यान्वयन हुन सकेको छैन। पार्टी र विभागबीच तालमेल नमिल्दा प्रभावकारी कार्यान्वयनमा समस्या देखिएको छ, उनले भनिन्। सचिव गणेश शाहले विभाग नै आवश्यक नभएको बताउँछन्। शान्ति प्रक्रियामा आएपछि एमालेको नक्कल गर्दा समस्या देखिएको छ। माओवादी विधान अधिवेशनले त विभागलाई 35बाट झारेर 15वटा विभाग राख्न सुझाव दिएको शाहले सुनाए।